हामीले अघि भनेअनुसार सबभन्दा अगाडिको भाग हाम्रो त्यसरी आचार्य गुरुजीहरूको लागि छुट्याएका छौँ। त्यसै गरी त्यसभन्दा पछाडिको भाग हाम्रा गुरुजीहरूको लागि छुट्याएका छौँ र अलिक तलपट्टिको ठुलो भाग हामीले छुट्याएका छौँ हाम्रा उपासक उपासिकाजीहरूको लागि। र कृपया त्यसैलाई पनि यहाँहरूले व्यवस्थित गरेर मिलाइदिनुको लागि म अनुरोध। पावन अवसर हामीले प्राप्त गरेको छौँ।
लासो।
यो हामी सबैको लागि भिड नगरिकन आफ्नो स्थानमा उभिदिनु हुन अनुरोध गर्न चाहन्छु र एकै ठाउँमा गुजुमुजु भएर र रिम्पोछेज्यूको आगमनको समयमा विशेष हामी प्राप्त गर्नेछौँ। यो जानकारी यहाँको लागि अनुरोध गर्न चाहन्छौँ। यहाँ हामी देखिरहेका छौँ झाँकीहरू सहित बौद्ध झाँकी सँगसँगै स्वागत तामासा, त्यसै गरेर परम्परागत झाँकीहरू र विशिष्ट व्यक्तित्वहरू हामी देखिरहेका छौँ। कृपया एकदमै भिड आफ्नो स्थानमा बसिनुहोस् नगरिदिनु होला। कृपया एकै ठाउँमा भएर गुजुमुजु नगरिदिनु हुन पनि फेरि पनि म यहाँसँग। परम पावन क्याब्जे शेचेन रब्ज्यम रिन्पोछेज्यूको सामुदायिक रिम्पोछेज्यूको आगमन आजको हाम्रो यो कार्यक्रमको स्थलतर्फ अघि बढिसकेको छ र कार्यक्रमको रिम्पोछेज्यूबाट विशेष साधना गर्नुहुनेछ र विशेष साधना पछि मात्रै हामीले वाङ प्राप्त गर्नेछौँ। र यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लोपट्टिको भाग रिम्पोछेज्यूसँगै बढेको भागमा कृपया यहाँहरू भिड नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र करिब करिब हाम्रो यो प्रतीक्षाको घडी समाप्त भएको छ। प्राप्त भएअनुसार झन्डै हामीसँग 4000 भन्दा बढी नाम हामीसँग आधिकारिक रूपमा दर्ता भइसकेको छ र त्यसबाहेक हामी सबै हाम्रा उपासक उपासिकाज्यूहरूलाई पनि हामीले समय र स्थान भ्याएसम्म व्यवस्थापन गर्ने हामी कोसिस गर्नेछौँ। र कार्यक्रम स्थलतर्फ अघि भइसकेको छ, कार्यक्रम स्थलतर्फ अघि बढिसकेको छ। र यसपछि हामी रिम्पोछेज्यूबाट विशेष साधना उहाँको लागि साधनामा लीन रहनुहुनेछ र त्यसको गर्ने विषयमा हामी यहाँहरूलाई फेरि पनि जानकारी गराउने नै छौँ। र हामीलाई प्राप्त जानकारी भएअनुसार रिम्पोछेज्यू अब विशेष साधनाको लागि रहनुहुनेछ, उहाँ कार्यक्रम प्रदान गर्नको लागि रहनेछ। रिम्पोछेज्यूबाट आज्ञा भएपछि उहाँको लागि हामी तयारी रहनेछौँ। र अबको कार्यक्रम भनेको यहाँले कार्यक्रमलाई व्यवस्थित गर्नको लागि सहयोग गरिदिनु हुन हाम्रा स्वयंसेवक साथीहरूलाई जिम्मेवारी छुट्याएको जिम्मेवारीको लागि तयारी रहिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र चियाको समय पनि रहनेछ र त्यसको लागि यहाँलाई छुट्याएका हाम्रा भोलिन्टियर र त्यो अनुरूप ढेसी र चियाको लागि स्वयंसेवकहरूलाई छुट्याएका स्वयंसेवक साधना रहनेछ उहाँभन्दा अगाडि र त्यसपछि मात्रै रिम्पोछेज्यूबाट आज्ञा भएपछि मात्रै उहाँको कार्यक्रम अगाडि बढ्नेछ। र अहिलेलाई भने लागि लामा गुरुजीहरू, उपासक उपासिकाहरूको सबैको लागि चिया र ढेसीको लागि म व्यवस्थापनको लागि तयारी अवस्थामा रहिदिनुको लागि म स्वयंसेवक।
लासो।
སྤྱོད་པའི་ལམ་གྱི་ཕྱོགས་བཅུར་འགྲོ་བ་ཐུབ་པ་ཡང། དཔའ་ཡི་འཇིགས་ཚུལ་སྟོན་ཅིང་འཇོམས་པ་དང་མེ་ཡི་བྱ་བ་བྱེད་བསྟན་པའི་རྣལ་འབྱོར་ལྷ་ཡི་རོ་ལ་ཕྱག་འཚལ། ཆོས་ཀྱི་དབྱིངས་ལས་བྱུང་བའི་སྐུ་བཞེངས་པ། དེ་མཚུངས་འབར་བའི་ཁྲོ་གཏུམ་ཆས་སུ་ཐོད་པ་དོན་ཆེན་རྡོ་རྗེ་གཤེགས་སུ་གསོལ། ཞལ་ཟས་ལོངས་སྤྱོད་རྡོ་རྗེ་ཡེ་ལོ་ཉོན་མོངས་རྡོ་རྗེ་གཤེགས་སུ་གསོལ། ཟླ་ཡི་མ་དཔུང་རྡོ་རྗེ་གཤེགས་སུ་གསོལ། སྣང་སྲིད་དྲི་དང་སྐུ་ཆེ་ཞེས་སུ་གསོལ།
यी दुई ढोकाहरूको बीचमा एउटा मन्दिर रहेको छ। यसलाई स्थानीयहरूले मामथान भन्ने गरेको पाइन्छ। स्थानीय तामाङहरूले माम, नेवारहरूले अजिमा भन्ने गरे तापनि अर्थ भने हजुर रहेको छ। मण्डलको सीमामा प्रवेश गरी शुद्ध ज्ञानको केन्द्रतर्फ अघि बढ्नु भन्ने पनि बुझिन्छ। यहाँ केही साना र केही ठुला छोर्तेनहरू देख्न सकिन्छ। साथै फुलबारी समेत रहेको छ।